जय मसीह। आज 24 अगस्त 2020 तदनुसार 8 भाद्र 2077 सोमबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सबै समर्पण गर्नु। आज हामी परमेश्वरको वचन लुका 18 को 18 देखि 23 सम्म पाठ गर्नेछौँ। कोही एउटा शासकले येशूलाई यसो भनेर सोधे, हे असल गुरु, अनन्त जीवन पाउनलाई म के गरौँ? येशूले तिनलाई भन्नुभयो, तिमी मलाई किन असल भन्दछौ? एक परमेश्वर बाहेक कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ, व्यभिचार नगर्नु, हत्या नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, आफ्ना बाबु र आमाको आदर गर्नु। तिनले भने, यी सब त मैले मेरो युवा अवस्थादेखि नै पालन गरेको छु। यो सुनेपछि येशूले तिनलाई भन्नुभयो, तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ, र आऊ र मेरो पछि लाग। तर यी कुरा सुनेर ती शासक अति उदास भए, किनभने तिनी अत्यन्त धनी थिए। आमेन। लुका 18:22 लेखक यहाँ जोड दिनुहुन्छ। यो सुनेपछि येशूले तिनलाई भन्नुभयो, तिमीलाई अझ एक कुराको अभाव छ। तिमीसँग भएका जे जति छन् ती सबै बेचेर गरिबहरूलाई बाँडिदेऊ र तिमीलाई स्वर्गमा धन हुनेछ, र आऊ र मेरो पछि लाग। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। 2017 सालमा बैंक ठगीको अभियोगमा मलाई दोषी करार गरियो। गम्भीर अपराधमा दोषी पाइएको कारण मेरो सिपिए सर्टिफाइड पब्लिक अकाउन्टेन्ट अनुमति पत्र मैले फिर्ता गर्नुपर्ने भयो, जसको मतलब मैले मेरो प्रमाणपत्र नै फिर्ता गर्नुपर्ने हुन्थ्यो। जसै प्रमाणपत्रलाई मैले फ्रेमबाट निकाल्न थालेँ, मेन स्ट्रिटद्वारा फ्रेम गरिएको भन्ने लेखिएको देखेर म रुन थालेँ। मेरो उपलब्धिमा मेरा बुबा आमाले यति धेरै गर्व गर्नुभएको थियो कि उहाँहरूले मेरो प्रमाणपत्र फ्रेममा राम्रोसँग हालेर घरमा टाँगेर राख्नुभएको थियो। यो अनुभवले मलाई लुका 18 अध्यायको त्यो धनी शासकको सम्झना दिलायो। यो बेलासम्म म मण्डली गएको त थिएँ, तर सिधा र साँगुरो जीवन जिएको थिएँ। तर मैले सधैँ मेरो भविष्य, सफलता र पैसालाई परमेश्वरभन्दा अघि राखेको थिएँ। यदि हामी प्रशस्तता र सफलताको जीवन बिताउने इच्छा गर्दछौँ भने हामीले परमेश्वर र परमेश्वरसँगको सम्बन्धमा ठूलो महत्त्व राख्नेछौँ, न कि हाम्रो सांसारिक सफलता, भविष्य, भौतिक सम्पत्तिहरू वा अरू कुनै थोकमा जुन परमेश्वर र हाम्रो बीचमा बाधाको रूपमा खडा हुन्छ। जब हामी परमेश्वरलाई सबैभन्दा अघि राख्छौँ र हामीले गर्ने सबै थोकमा परमेश्वरको इच्छा पछ्याउने प्रयास गर्छौँ, तब हामीलाई खाँचो परेको सबै थोकहरू हामीले पाउनेछौँ। तब मात्र हामी साँचो सफलताको अनुभव गर्न सक्छौँ। आमेन। आजको विचार, परमेश्वरसँगको मेरो सम्बन्धभन्दा अघि म के कुरा राख्दैछु? प्रार्थना। प्यारो परमेश्वर, हाम्रो हृदय र चाहनाहरूलाई आकार प्रदान गर्नुहोस् ताकि हाम्रो जीवनको लागि भएको तपाईँको इच्छालाई हामी पछ्याउन सकौँ। येशूको नाउँमा आमेन। आजको लेखक स्टिभ वेकफिल्ड, जर्जिया, अमेरिका। आजको प्रार्थनाको विषय अपराध अभियोगमा परेकाहरूको निम्ति।